मेरो हकमा मेरो उम्मेदवारी किन भन्दा तपाईँ राजनीतिमा किन भन्नु र उम्मेदवारी किन भन्नु एउटै कुरा हो। त्यो के कारणले भने म राजनीतिमा भएको अथवा यसरी चुनावमा भिडिराखेको छोटकरीमा भन्दा देश बचाउन र बनाउन योगदान गर्नको लागि हो। त्यो भनेको के त भन्दा देशलाई तपाईँ एउटा रथ मान्नुहोस्। रथको दुईटा चक्का हुन्छ। दुईटा चक्कामा एउटा चक्का चाहिँ देशको दीर्घकालीन हितको चक्का हुन्छ। त्यो भनेको देशको शान्ति, स्थिरता, सामाजिक सौहार्दता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता, देशको धर्म, संस्कृति, सभ्यताको जगेर्ना गर्ने र दीर्घकालमा देशलाई हित गर्ने एउटा चक्का हुन्छ। अर्को चक्का देशको सुशासनको र भ्रष्टाचार नियन्त्रणको चक्का हुन्छ। देश बचाउन र बनाउन यो दुईटै चक्का बलियो हुनुपर्छ। अहिलेको नेपालमा यो दुईटै चक्का अत्यन्त कमजोर भएको अवस्था हो र कैयौँ पार्टीहरूले देश बनाउने चक्का मात्रै बलियो भए हुन्छ भनेर लागेका लागै छन्। उनीहरू सुशासन र भ्रष्टाचार नियन्त्रणको बाहेक अन्य एजेण्डा छैन। तर नेपालको भूराजनीतिक परिस्थितिले गर्दाखेरि जसरी नेपाल भूराजनीतिको फ्ल्यास पोइन्टमा पर्यो र जसरी यी यावत दशकहरूमा नेपालको आन्तरिक राज्य र समाज र राजनीति सबै स्खलित भएर पातालमा पुग्यो अथवा ती सबैमा चिरा चिरा परे, आन्तरिक रूपमा नै कमजोर, बाह्य रूपमा पनि अत्यन्त संवेदनशील भएपछि अब सुशासनको एजेन्डाले मात्रै देशलाई धान्न सक्दैन, देशको दीर्घकालीन एजेन्डाको पाङ्ग्रा पनि बलियो बनाउनु पर्छ। त्यस कारणले देशको यो दुईटै पाङ्ग्रा बलियो बनाउनको लागि जसलाई मैले नवीन समझदारीमा जानुपर्छ देश र नेपालको प्रजातन्त्रको लोकतन्त्रको फ्रेमवर्कभित्र कसैलाई राज संस्था मन परोस् मन नपरोस्, कसैलाई अहिलेका राजनीतिक दलहरू मन परोस् मन नपरोस्, तर यी दुवैलाई एकै ठाउँमा ल्याउनुपर्छ, नवीन समझदारीमा जानुपर्छ र संविधानलाई सर्भिसिङ होइन ओभरअलिङ गर्नुपर्छ भनेको यो दुईटै चक्कालाई दरिलो बनाउन योगदान गर्नुपर्छ। अनि मात्रै देशको भविष्य सुनिश्चित हुन्छ, नत्र भावी पुस्ता र यो देशकै भविष्य चाहिँ अस्तित्वको सङ्कटमा जान सक्छ भनेर मैले निरन्तर तर्क गरिराखेको छु, निरन्तर वकालत गरिराखेको छु। म किन यसरी उम्मेदवार बनेर भिड्दैछु, किन राजनीतिमा छु भने छोटकरीमा फेरि भने देश बचाउनु पनि पर्नेछ भावी पुस्ताको लागि र दीर्घकालसम्मको लागि, र देश बनाउनु पर्नेछ। त्यसमा म सकेको योगदान गर्न चाहन्छु। म योभन्दा अघिल्लो निर्वाचनमा 125 भोटले पराजित भएँ। त्यति बेलाको निर्वाचनलाई मैले देशभरिको यो महासङ्ग्राम भएको काठमाडौं क्षेत्र नम्बर 1 मा भन्ने गरेको छु। 5 दलीय गठबन्धन थियो, त्यसपछि एमालेको गठबन्धन थियो। त्यति बेला रमेश खरेलजीको एकदम ठुलो ब्रान्ड नेम थियो, नयाँ आएको पार्टीको एकदम आँधी चलिराखेको थियो, हाम्रै एजेन्डाको मान्छे हुनुहुन्थ्यो। त्यस्तो महासङ्ग्राम हुँदा पनि म जम्मा 125 भोटले पराजित भएँ र 125 भनेको 63 भोट हो। वास्तवमा 63 भोट मेरो बढेको भएदेखि मैले जितिहाल्थेँ, अर्को पक्षको घट्थ्यो। र यो चुनावमा आउँदा र अघिल्लो चुनावमा जाँदा पनि मैले दुईटा कुरा भन्ने गरेको छु। म ढाँटेर भोट माग्दिनँ, म व्यक्ति जित्ने देश हार्ने राजनीति गर्दिनँ भनेर भनेको छु। त्यसै हुनाले नढाँटिकन कुरा गर्दाखेरि सांसदका आफ्नो क्षेत्रमा गर्ने कतिपय कामहरूको सीमा छन्। म त्यसै भएर मैले मेरो निर्वाचन क्षेत्रका सबै स्थानीयवासीहरूलाई मैले अन्तर्क्रिया गर्दा भन्ने गरेको छु, मेरा दुईटा प्रमुख एजेण्डा हुन्छ। एउटा राष्ट्रिय एजेण्डा। राष्ट्रिय एजेण्डा भनेको सांसदको रूपमा गएर मैले आजभन्दा 30 वर्ष 50 वर्ष पछिको नेपाललाई मनन गरेर त्यहाँ नियम कानुन बनाउनमा मेरो ब्रह्म विवेक, मेरो इमान, मेरो क्षमताले भ्याएसम्म योगदान पुर्याउनु हो। किनभने संसदमा अहिले पनि राजनीतिक स्वार्थबाट प्रेरित भएर कैयौँ नियम कानुनहरू बनिराखेका छन्। त्यो काम मेरो हातबाट हुँदैन।
भावी पुस्तालाई हेरेर, भावी नेपाललाई हेरेर मैले भने 30 वर्ष 50 वर्ष पछिको नेपाललाई हेरेर त्यहाँ नीति निर्माण गर्ने मेरो काम हो। त्यसरी नीति निर्माण गर्दा हाम्रो पुस्ताको लागि स्वतः त्यो फलदायी भइहाल्छ। दोस्रो भनेको स्थानीय एजेण्डा हो। त्यो भनेको काठमाडौं क्षेत्र नम्बर 1 सँग सम्बन्धित एजेण्डा हो। काठमाडौं क्षेत्र नम्बर 1 सँग सम्बन्धित एजेन्डाको कुरा गर्दा मैले हाम्रो स्थानीयवासीलाई प्रष्ट भनेको छु, मैले सांसदको रूपमा आफ्नो प्रभाव प्रयोग गरेर गत र त्योभन्दा पनि पहिलेका संसदमा जसरी सांसदहरूले कालीकोट र जाजरकोट, सिराहा र सप्तरी जानुपर्ने बजेट फुर्ती लगाएर मैले त मेरो निर्वाचन क्षेत्रमा यति पैसा ल्याएँ नि भनेर गर्वका साथ भने र बजेटभन्दा पनि प्रभावशाली सांसदहरूको मात्रै कन्स्टिट्युएन्सीमा जसरी बजेट गयो त्यो मेरो लागि अपराध हो र त्यो ठुलो भ्रष्टाचार हो। त्यस्तो भ्रष्टाचार मेरो हातबाट हुँदैन। मैले अन्त विकासको लागि जानुपर्ने, दूरदराजमा जानुपर्ने पैसा खिचेर प्रभाव प्रयोग गरेर त्यसरी म्यानिपुलेट गर्ने काम मेरो हातबाट हुँदैन। तर म के चाहिँ गर्छु त भने जति पनि स्थानीय निकायहरू छन् मेरो निर्वाचन क्षेत्रभित्र, ती सबै कार्यकारी अधिकार भएका र बजेट पनि भएका निकाय हुन्। महानगरपालिका, काठमाडौं महानगरपालिका जहाँभित्र मेरो निर्वाचन क्षेत्र पनि पर्छ, त्यो पनि कार्यकारी अधिकार भएको निकाय हो। अब मेरो निर्वाचन क्षेत्रका कुनै पनि समूहको, कुनै पनि समुदायको, काहीँका बासिन्दाको समस्या पर्यो, त्यहाँ शिक्षाको समस्या पर्यो, खानेपानीको समस्या पर्यो, ढलको समस्या पर्यो, फुटपाथको समस्या पर्यो, बिजुलीको तारको समस्या पर्यो, बाटोको समस्या पर्यो, स्पिड ब्रेकरको समस्या पर्यो अथवा अन्य यावत समस्या पर्यो भने मैले सांसदको रूपमा गर्ने काम के हो भने उहाँहरूको प्रतिनिधिसहित त्यहाँ गएर सबै कुरा सुन्ने र वडादेखि, महानगरदेखि, सरकारको विभागदेखि मन्त्रालयसम्म यो हुनुपर्ने काम थियो, किन भएन भनेर निरन्तर दबाब दिने हो र उहाँहरूको समस्यामा सदा उपस्थित हुने हो। त्यसो हुनाले मैले समन्वयकारी भूमिका खेलेर र उहाँहरूसँगै मिलेर यो हुनुपर्ने काम किन भएन भनेर त्यो काम गराउने हो मेरो निर्वाचन क्षेत्रमा। तर नभएको अधिकार प्रयोग गरेर, मेरो प्रभावलाई प्रयोग गरेर त्यहाँ बजेट, म यो विकास निर्माणको यो यो काम गरिदिन्छु भनेर बजेट लिएर आउने मेरो काम होइन। मैले दुई खण्डमा भने, राष्ट्रिय तहमा मैले नीति निर्माणमा मेरो विवेक, ब्रह्म, मेरो इमान, क्षमताले भ्याएसम्म भविष्यको नेपाललाई, 30 वर्षपछिको नेपाललाई मनन गरेर नीति निर्माण गर्ने हो। अनि स्थानीय तहमा म स्थानीय निकायहरू, महानगरपालिका, सम्बन्धित विभाग, मन्त्रालयसँग मिलेर मेरो निर्वाचन क्षेत्रभित्रका सम्पूर्ण समस्याहरू हल गर्नको लागि उहाँहरू सँगसँगै प्रतिबद्ध भएर काम गर्ने हो। हेर्नुहोस्, म कस्तो हुन्छु संसदमा भन्ने मलाई थाहा छ, तर अबको संसद 84 सालको चुनाव 82 सालमा लिएर आएर हामीले जे निर्माण गर्न खोज्दैछौँ त्यसले नेपालको अहिले नेपालले भोगिराखेको गम्भीर समस्याहरू हल गर्नमा योगदान पुर्याउँछ भन्ने मलाई लाग्दैन। तर त्यो गम्भीर समस्या हल गर्नको लागि मेरो आवाज चाहिँ बुलन्द हुन्छ, जोरदार हुन्छ, किनभने मसँग स्वार्थ छैन। कसैले पत्याउन् नपत्याउन्, यो आदर्श मरेको समाज हुनाले यहाँ अलिकति आदर्श कुरा कसैले गर्यो भनेदेखि ए यसले ढोङ्गी भयो, यसले यस्ता गफ त हामीले कति सुन्यो कति सुन्यो भनेर भनिदिन्छन्। मेरो पृष्ठभूमि पनि त्यो होइन र मैले बारम्बार भन्ने गरेको छु, जीवनको यो उमेरसम्म नाक ठाडो पारेर बाँचे, अब कति बाँच्ने हो मलाई थाहा छैन, मेरो नाक काटेर मर्ने मलाई इच्छा छैन भनेर भनेको छु। त्यसो हुनाले मैले जे गर्छु, जे बोल्छु त्यो नेपाल र भावी पुस्ताको हितमा, नवयुवाको हितमा म गर्छु। तर बाँकी संसद हेर्दाखेरि चाहिँ मलाई गम्भीर डर लाग्छ, हामी कतै तातो तावाबाट भुङ्ग्रोमा त जाँदै छैनौँ। नेपाली राजनीति from the frying pan to the fire भन्छ नि, कतै नेपाली राजनीति निराशाको बेगमा अनि त्यो आक्रोशको बेगमा तातो तावाबाट भुङ्ग्रोमा गयो भने हेर्नुहोस्, अहिले संसारमा तपाईँले धेरै ठाउँमा हेर्नुभयो भने मैले उदाहरण दिने गरेको छु, युक्रेनका जनता एकदम युरोपमा तुलनात्मक रूपमा राम्रै आय स्तर भएका जनता, 5 वर्ष अगाडिसम्म घाममा मजाले बसेर शान्तसँग बियर खाने जनता, 5 वर्षभित्रमा त्यो देश 50 वर्ष उठ्न नसक्ने गरेर ध्वस्त भयो। लाखौँ मान्छे मारिए, दसौँ लाख विस्थापित भए, 20% भूभाग अरूले लियो। त्यो केले? युक्रेनीहरूले चाहेर हो? होइन, त्यो शक्ति सङ्घर्षमा, विश्व शक्ति सङ्घर्षको माझमा पर्यो। अहिले बर्मामा गएको 4 वर्षमा 21% भूभाग मात्रै सरकारको नियन्त्रणमा छ, बाँकी सबै द्वन्द्वरत पक्षको नियन्त्रणमा छ। लिबियामा कर्णल कद्दाफी मारिँदाखेरि लाखौँ निस्केर सडकमा उल्लास मनाए, तर आज 20-25 वर्षपछि पुरा युद्धग्रस्त छ, देशै दुई टुक्रा हुने स्थितिमा छ। हाम्रै जीवनकालमा कतिपय देशहरू विलीन भएको पनि हामीले देख्यौँ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, हामीले जे गर्ने त्यो देशको हितमा गर्नु पर्यो, तर संसद जसरी बन्दैछ र संसदको बनौट जस्तो हुने जस्तो सङ्केतहरू देखिँदैछन्, त्यसले सर्ट टर्म फिक्सिङ मात्रै गर्छ। हामी पात र हाँगाका किरा मात्रै मारेर बस्छौँ, तर किरा त जरामा लागेको छ। नेपाली समाजको, नेपाली राजनीतिको किरा जरामा छ। पात र हाँगामा औषधि छर्केर मात्रै त्यो निको हुँदैन। त्यसो हुनाले आउँदो संसद मलाई अलिकति डर छ, यो झन गन्जागोल हुने हो कि र यसले फेरि थप समस्याहरू बल्झाउने हो कि भन्ने मेरो चिन्ता छ। त्यो नहोस् भन्ने मेरो कामना छ।
शिलापत्र।